सम्पूर्णमा नमस्कार। म विनोद कुमार साई, त्रिभुवन विश्वविद्यालय जनप्रशासन विषयको फ्याकल्टी मेम्बर। म आजको एपिसोडमा त्रिभुवन विश्वविद्यालय सेवा आयोगको तयारीमा रहनुभएका सम्पूर्ण साथीहरूको लागि त्रिभुवन विश्वविद्यालयका विभिन्न ऐन कानुनको बारेमा चाहिँ विभिन्न समयमा भिडियोहरू बनाएर अपलोड गर्दै आइरहेको छु। आजको एपिसोडमा मैले त्रिभुवन विश्वविद्यालय आर्थिक व्यवस्थापन तथा खरिद सम्बन्धी नियम 2050 को विषयलाई समेटेर हजुरहरूको मल्टिपल चोइस क्वेसन जसरी सोध्छ त्यो फर्मेटमा चाहिँ नि पढाउने छु। यसलाई समेटेर मैले झन्डै 140वटा मल्टिपल चोइस क्वेसन निर्माण गरेको छु र त्यसको चाहिँ सही विकल्पलाई मैले हाइलाइट पनि गरिदिएको छु। मलाई लाग्छ त्रिभुवन विश्वविद्यालयको विभिन्न तह र विभिन्न सेवा समूहको तयारी गर्नुहुने सम्पूर्ण साथीहरूको लागि चाहिँ यो भिडियो धेरै नै फ्रुटफुल हुन्छ भन्ने मलाई लाग्छ। र यो मैले जति पनि यहाँ चाहिँ नि मल्टिपल चोइस क्वेसन हजुरहरूको चाहिँ सिलेबसलाई कभर गर्ने गरी जुन जुन विषयवस्तु राखेको छु, यहाँभन्दा बाहिर मलाई लाग्छ पढ्न पर्दैन होला होइन। लगभग लगभग सेवा आयोगको चाहिँ नि सोध्न सक्ने सम्भावना भएका क्वेसनहरूलाई मैले समेटेको छु जस्तो लाग्छ। अब म चाहिँ यो क्लासलाई अगाडि बढाउन चाहन्छु। त्रिभुवन विश्वविद्यालय आर्थिक व्यवस्थापन तथा खरिद सम्बन्धी नियम 2050 भन्ने छ। यसले चाहिँ नि कुन कुन विषयवस्तुहरूलाई बढी फोकस गर्छ भन्ने सन्दर्भमा मैले चाहिँ यसरी मल्टिपल चोइस क्वेसनहरू निर्माण गरेको छु। एउटा क्वेसन छ, त्रिभुवन विश्वविद्यालयको कोष कसको जिम्मा र रेखदेखमा रहनेछ भन्छ। यो चाहिँ रजिस्ट्रारको रेखदेख र चाहिँ नि जिम्मामा चाहिँ त्रिभुवन विश्वविद्यालयको कोष रहन्छ। रजिस्ट्रार भनेको चाहिँ आर्थिक प्रशासनको एउटा महत्त्वपूर्ण जिम्मेवारी बोक्ने पोजिसन पनि हो र मैले अघिल्लो एपिसोडहरूमा त्रिभुवन विश्वविद्यालयका विभिन्न पदाधिकारीहरूको बारेमा व्याख्या गरिसकेको छु। रजिस्ट्रार भनेको सम्पूर्ण त्रिभुवन विश्वविद्यालयको नन टिचिङ जति पनि स्टाफहरू छन् अथवा चाहिँ नि विश्वविद्यालयका कर्मचारी प्रशासनका जति पनि मान्छेहरू छन् त्यसको टपमोस्ट पोजिसन जो हुन्छ त्यसलाई हामी रजिस्ट्रार भन्छौँ र रजिस्ट्रारकै जिम्मा र रेखदेखमा चाहिँ नि त्रिभुवन विश्वविद्यालयको कोष खडा गरिनेछ भन्ने छ। अर्को, त्रिभुवन विश्वविद्यालयको कोष सञ्चालन कसको निर्णयको अधीनमा हुनेछ भन्दाखेरि कार्यकारी परिषदको निर्णयको अधीनमा नै यो कोष सञ्चालन हुन्छ होइन। जिम्मा र रेखदेख भन्यो भने चाहिँ नि रजिस्ट्रारको जिम्मा र रेखदेखमा रहन्छ, तर त्यसको सञ्चालन कसको निर्णयको अधीनमा रहन्छ अथवा कुन चाहिँ नि संस्था र संरचनाले निर्णय गरेर यो कोष सञ्चालन हुन्छ भन्दा कार्यकारी परिषदको चाहिँ निर्णयबाट त्रिभुवन विश्वविद्यालयको कोषलाई सञ्चालन गर्न सक्ने भन्ने व्यवस्था गरेको पाइन्छ। विश्वविद्यालयको कोष कुन नाममा बैङ्कमा चाहिँ नि खाता खोलिन राखिनेछ भन्दा त्रिभुवन विश्वविद्यालय सञ्चालन कोष भन्ने नाम राखिन्छ र त्यो नामबाट चाहिँ नि कुनै ब्याङ्कमा चाहिँ नि खाता खोलेर राख्ने प्रचलन हामी कहाँ छ होइन। विश्वविद्यालय सञ्चालन कोष भन्ने चाहिँ नाम रहन्छ भनेर हजुरहरूले चाहिँ बुझिदिनु पर्ला। र विश्वविद्यालयको कोष सञ्चालन सम्बन्धी बैङ्क खाता सञ्चालन कसले तोके अनुसार हुनेछ भन्दा कार्यकारी परिषदबाट तोकिए बमोजिम नै विश्वविद्यालयको कोष सञ्चालन सम्बन्धी बैङ्क खाता सञ्चालन हुने भनेर तपाईँले बुझ्नुहोला। कार्यकारी परिषद भनेर अघि अस्ति हामीले भन्यौँ, कार्यकारी परिषद भनेको भिसी, रेक्टर, रजिस्ट्रार, एकजना इन्स्टिच्युटको डिन, एकजना फ्याकल्टीको डिन र दुईजना प्रोफेसर गरी 7 जनाको कार्यकारी परिषद हामी कहाँ चाहिँ अहिले प्र्याक्टिसमा छ। अर्को क्वेसन छ, विशेष कोष स्थापना गर्न सकिने उद्देश्य मध्ये कुन हो भनेको छ। विशेष कोष स्थापना गर्न सकिने भनेको छ कि त्रिभुवन विश्वविद्यालय कोष चाहिँ एउटा छुट्टै छँदैछ ओभरअल विश्वविद्यालयको होइन। त्यो बाहेकको चाहिँ खास खर्च वा दायित्व बेहोर्न वा प्रतिफल आर्जन गर्ने उद्देश्यका निम्ति चाहिँ विश्वविद्यालयको कुनै केन्द्रीय कार्यालय वा सङ्गठन वा निकायले तपाईँको चाहिँ विशेष कोष पनि खडा गर्न सक्ने भन्ने छ होइन। जस्तो अब एउटा विभागको छुट्टै आम्दानी होला, खर्च गर्नुपर्ने होला, त्यसको पनि आफ्नै कोष हुन सक्छ। एउटा क्याम्पसको आम्दानीको कोष छुट्टै हुन सक्छ होइन। ओभरअल विश्वविद्यालय कोष चाहिँ छुट्टै हुन्छ, त्यो त्रिभुवन विश्वविद्यालयको रजिस्ट्रारको रेखदेखमा रहन्छ, जिम्मामा रहन्छ र त्यसको सञ्चालन गर्दाखेरि कार्यकारी परिषदको निर्णय अनुसार हुन्छ र त्रिभुवन विश्वविद्यालय कोष भनेर त्यो ब्याङ्कमा खाता खोलेर रकम जम्मा हुन्छ। तर आवश्यकता अनुसार अरू विभागहरू, क्याम्पसहरू अथवा विश्वविद्यालयका विभिन्न संस्थाहरूले आफ्नो आम्दानी र खर्चसँग सम्बन्धित कुनै चाहिने कोष खडा गर्न सक्ने भन्ने अधिकार पनि यो कानुनले दिएको हामी पाउँछौँ। विशेष कोषहरू कसले स्थापना र सञ्चालन गर्न सक्छ भनेको छ। विश्वविद्यालयको केन्द्रीय कार्यालय वा निकाय, विभागहरू वा अन्य कुनै सङ्गठन र निकायहरूले यस्तो खालको कोष खडा गर्न सक्छ भनेर हामीले बुझ्नुपर्ने हुन्छ। विश्वविद्यालयको प्रस्तावित बजेट तर्जुमा कार्य कहिलेबाट प्रारम्भ गर्नुपर्नेछ भन्छ। विश्वविद्यालयको आफ्नै बजेट हुन्छ। यो बजेटको चाहिँ अप्रुभलका निम्ति विश्वविद्यालयको सिनेट बस्छ र सिनेटले नै बजेट पारित गर्छ। तर यो बजेटको तर्जुमाको चरण चाहिँ लामो हुन्छ र यो विश्वविद्यालयको प्रस्तावित बजेट तर्जुमा चाहिँ विशेष गरी आर्थिक वर्ष सुरु हुनुभन्दा 6 महिना अगाडिबाटै सुरु भइसकेका हुन्छ भनेर हामीले बुझ्नु पर्यो, होइन? हाम्रो चाहिँ नि आर्थिक वर्ष सुरु हुँदैछ अब केही समयपछि भने त्यसको 6 महिना पहिलादेखि नै विश्वविद्यालयको बजेट निर्माणको क्रियाकलापहरू चाहिँ चलिरहेको हुन्छ भनेर बुझ्नुपर्छ। रजिस्ट्रारले प्रस्तावित बजेट तर्जुमा गर्न विवरण सहितको परिपत्र कहिले जारी गर्नुपर्छ भन्छ, होइन? परिपत्र कसले जारी गर्ने भन्दा त्रिभुवन विश्वविद्यालयको रजिस्ट्रारले चाहिँ परिपत्र जारी गर्नुपर्ने हुन्छ। कहिले जारी गर्नुपर्छ भन्दा आर्थिक वर्ष सुरु हुनुभन्दा 4 महिना अगावै, होइन, बजेट तर्जुमा गर्न विवरण सहितको एउटा परिपत्र जारी गर्नुपर्छ भन्छ। अब यहाँनिर दुईटै क्वेसन बन्न सक्यो, होइन? कहिले जारी गर्छ भन्दा 4 महिना अगाडि जारी गर्छ भन्ने एउटा क्वेसन भयो। अर्को कुरा बजेट जुन एउटा प्रस्तावित बजेट तर्जुमा गर्न विवरण सहितको परिपत्र कसले जारी गर्छ भन्यो भने रजिस्ट्रारले जारी गर्छ भनेर हामीले बुझ्नुपर्ने हुन्छ। यदि कुनै निकायले तोकिएको अवधिमा प्रस्तावित बजेट दाखिला नगरेमा त्यसको जिम्मेवारी कसको हुनेछ भन्छ। सम्बन्धित बजेटरी सङ्गठन वा निकाय प्रमुखको त्यो जिम्मेवारी हुन्छ भनेर बुझ्नुहोला। विश्वविद्यालयको आर्थिक कारोबार गर्दा नगदमा खर्च गर्नु हुँदैन भन्ने नियमको अपवाद कुन अवस्थामा हुन्छ भन्दा आपतकालीन वा सानातिना आर्थिक कारोबारमा यो नियम लागू हुन सक्छ, होइन? विश्वविद्यालयको आर्थिक कारोबार गर्दा नगदमा खर्च गर्नु हुँदैन, होइन, चेक मार्फत गर्नुपर्छ भन्ने अथवा अनलाइन ट्रान्जेक्सन जुन एउटा अहिले प्रचलित छ त्यसरी गर्नुपर्छ भन्ने नियम चाहिँ छ। तर कहिलेकाहीँ आपतकालीन अथवा सानातिना कारोबार, झिनामसिना कारोबारमा चाहिँ क्यासै प्रयोग गर्नुपर्ने स्थिति पनि आउन सक्छ भन्ने छ। अलिकति पहिला पहिलाको समयमा त हामी कहाँ क्यास कारोबार नै बढी हुन्थ्यो, पछिल्लो समय चाहिँ यसलाई रोकेको पाइन्छ। तैपनि आपतकालीन अवस्थामा र सानोतिनो कारोबारमा चाहिँ क्यास कारोबार पनि गर्न सक्ने अथवा नगदमा पनि कारोबार गर्न सक्ने भन्ने कुरा यो नियमले दिएको पाइन्छ। सानो नगदी कोषको हिसाब किताबमा कुन कुन प्रमाण आवश्यक हुन्छन् भन्छ। यसमा चाहिँ सानो नगदी कोषको हिसाब किताबमा बिल, भरपाई, रसिद, बिजक आदि चाहिँ नि प्रमाणहरू आवश्यक हुन्छ भनेर बुझ्नुपर्छ। भ्रमण पश्चात पेस्कीको रकम कति दिनभित्र फर्च्युट गर्नुपर्नेछ भनेको छ। यो चाहिँ पेस्कीको रकम चाहिँ 30 दिनभित्र फर्च्युट गर्नुपर्ने भन्ने नियम छ। दैनिक भ्रमण तथा भ्रमण भत्ता पेस्की कुन व्यक्तिले लिन सक्छन् भन्छ। विश्वविद्यालयको शिक्षक वा कर्मचारीले नै दैनिक तथा भ्रमण भत्ता पेस्की भनेर लिन सक्छन् भनेर हामीले बुझ्नुपर्छ। किनभने विश्वविद्यालयमा एउटा टिचिङ स्टाफ, एउटा नन टिचिङ स्टाफ हुन्छन्। त्यो दुईटै शिक्षक र कर्मचारी हामी भन्छौँ। शिक्षक र कर्मचारी दुईटैले तपाईँको चाहिने भ्रमण भत्ता पेस्की लिन पाउँछन् भनेर बुझ्नुपर्ने हुन्छ। अर्को क्वेसन छ, विश्वविद्यालयले सामान खरिद गर्दा कुन प्रक्रिया अपनाउनु पर्छ भन्छ। विश्वविद्यालयको नियम अनुसार रित पुर्याई खरिद गर्ने, विश्वविद्यालयको जुन नियम छ अथवा रित छ त्यसलाई चाहिँ अपनाएर सामान खरिद गर्नुपर्छ भनेर बुझ्नुपर्छ। यदि कर्मचारीलाई पेस्की दिई सामान खरिद गराइएको छ भने उनीहरूले आफ्नो निकायमा फर्केपछि कति दिनभित्र पेस्की फर्स्यौट गर्नुपर्छ भन्यो। यो चाहिँ 7 दिनभित्र है। यदि कुनै कर्मचारीलाई पेस्की दियो, सामान खरिद गराउन पठायो र उनीहरूले चाहिँ आफ्नो निकायमा फर्किन्छ जब कर्मचारी, त्यसको 7 दिनभित्र पेस्की फर्स्यौट गरिसक्नुपर्छ भन्ने छ। सामान खरिद गर्न पेस्की दिनुपर्दा सामान्यतः कसलाई पेस्की दिन हुँदैन भन्छ। लेखा शाखाको कर्मचारीलाई पेस्की दिनु हुँदैन, नियम चाहिँ त्यस्तो छ है। प्रशासन शाखाको कर्मचारीलाई पेस्की दिन पाइन्छ हैन, प्राविधिक शाखाको कर्मचारीलाई पेस्की दिन पाइन्छ, अन्य कुनै शाखाकोलाई पेस्की दिन पाइन्छ, तर लेखा शाखाको कर्मचारीलाई चाहिँ नि सामान खरिद गर्ने पर्पोजका लागि पेस्की दिनु हुँदैन भन्ने नियम चाहिँ हामी कहाँ स्थापित भएको पाइन्छ। विश्वविद्यालयको लेखा प्रणालीको को अनुसार तोकिनेछ अथवा चाहिँ हैन लेखा प्रणाली कस्तो हुने भन्ने विषय चाहिँ कसले तोक्छ भन्दाखेरि कार्यकारी परिषदले तोक्छ भन्छ। कार्यकारी परिषदले नै विश्वविद्यालयको लेखा प्रणाली कस्तो हुने भन्ने कुरा तोक्ने गर्छ। लेखा प्रणालीसँग सम्बन्धित निर्देशिका वा ढाँचा कसले जारी गर्छ भन्छ हैन। लेखा प्रणालीसँग निर्देशिका कस्तो हुने, त्यसको ढाँचा कस्तो हुने भन्ने कुरा चाहिँ कार्यकारी परिषदले जारी गर्छ भनेर बुझ्नुपर्छ। लेखा प्रणालीको ढाँचा वा कार्यविधिमा असर परेमा त्यसको समायोजन गर्ने मुख्य जिम्मेवारी कसको हुन्छ भन्छ, रजिस्ट्रारको जिम्मेवारी हुन्छ है। लेखा प्रणालीको ढाँचा अथवा कार्यविधिमा कुनै चाहिँ तलमाथि भयो भने त्यसको चाहिँ नि हैन समायोजन गर्ने जिम्मेवारी भनेको रजिस्ट्रारको हुन्छ भनेर हामीले बुझ्नुपर्छ। अर्को क्वेसन छ, लेखा प्रणाली अनुरूप काम नगर्ने वा पालना नगर्ने अवस्था भएमा त्यसको जिम्मेवारी कसको हुन्छ भन्दा सम्बन्धित सङ्गठन, निकाय प्रमुख वा लेखा प्रमुखको जिम्मेवारी हुन्छ भनेर बुझ्नुहोला। सङ्गठन वा निकायको आर्थिक व्यवहार स्पष्ट रूपमा देखिने गरी लेखा अद्यावधिक राख्ने जिम्मेवारी कसको हुन्छ भन्दा सङ्गठन वा निकाय प्रमुखको हुन्छ है। सङ्गठन वा निकायको आर्थिक व्यवहार स्पष्ट रूपमा देखिने गरी लेखा अद्यावधिक राख्ने जिम्मेवारी कसको हुन्छ भन्दा सङ्गठन वा निकाय प्रमुखको हुन्छ भनेर बुझ्नुपर्छ। रजिस्ट्रारले विश्वविद्यालयको आय व्यय प्रतिवेदन सामान्यतया कति समयको अन्तरालमा कार्यकारी परिषदमा प्रस्तुत गर्नुपर्छ भन्यो, प्रत्येक 4 महिनामा गर्नुपर्छ भनेर बुझ्नु। क्वेसन दुईटा बन्छ योबाट है। तपाईँको चाहिँ नि विश्वविद्यालयको आय व्ययको प्रतिवेदन कसले प्रस्तुत गर्छ भन्यो भने रजिस्ट्रारले प्रस्तुत गर्छ भनेर बुझ्नुहोला है। कति समयको अन्तरालमा कार्यकारी परिषदमा प्रस्तुत गर्नुपर्छ भन्दा 4 महिनाको अन्तरालमा गर्नुपर्छ भन्छ। अर्को क्वेसन पनि बन्छ यहाँनिर हैन, कुन निकाय समक्ष चाहिँ आय व्ययको प्रतिवेदन प्रस्तुत गर्नुपर्छ भन्दा कार्यकारी परिषद समक्ष गर्नुपर्छ भनेर तिनवटा क्वेसन चाहिँ योबाट बन्न सक्छ। साधारण सभामा विश्वविद्यालयको आय व्यय विवरण को प्रस्तुत गर्छ भन्यो, रजिस्ट्रारले नै प्रस्तुत गर्छ है। विश्वविद्यालयको साधारण सभामा रजिस्ट्रारले आय व्ययको विवरण प्रस्तुत गर्छन् भनेर बुझ्नु होला। लेखा परीक्षणका लागि आर्थिक विवरण राख्ने जिम्मेवारी कसको हुन्छ भन्छ, सम्बन्धित संस्था वा निकाय प्रमुखको जिम्मेवारी हुन्छ है। लेखा प्रणालीका लागि आर्थिक विवरण तयार राख्ने जिम्मेवारी सम्बन्धित सङ्गठन वा निकाय प्रमुखको रहन्छ। लेखा परीक्षणको क्रममा माग गरिएका प्रमाणहरू समयमै पेश नगरेको खण्डमा के हुन सक्छ भन्दा सेवा शर्त सम्बन्धी नियम अनुसार विभागीय कारबाही गरिन्छ। अब अर्को क्वेसन छ, लेखा परीक्षणमा समयमै प्रमाण प्रस्तुत गर्न नसकिएमा लेखा परीक्षकले कति दिनको म्याद दिन सक्छ भन्छ, 30 दिनको म्याद है। लेखा परीक्षणको क्रममा समयमै प्रमाण प्रस्तुत गर्न सकिएन, त्यस्तो बेलामा लेखा परीक्षकले 30 दिनको म्याद चाहिँ दिन्छ। र आन्तरिक लेखा परीक्षणको उद्देश्य के हो भन्छ, आन्तरिक लेखा परीक्षणको उद्देश्य त विभिन्न छन्, त्यो मध्येमा एउटा महत्त्वपूर्ण उद्देश्य के हो भने अन्तिम लेखा परीक्षणलाई सहयोग पुर्याउनु हो भन्छ। आन्तरिक लेखा परीक्षण को मार्फत गराइन्छ भन्छ, आन्तरिक लेखा परीक्षण चाहिँ रजिस्ट्रारको कार्यालय अन्तर्गतको तोकिएको महाशाखा वा लेखा परीक्षकबाट गराइन्छ। त्रिभुवन विश्वविद्यालयको आन्तरिक लेखा परीक्षण विश्वविद्यालयकै रजिस्ट्रार कार्यालय अन्तर्गत कुनै महाशाखा वा लेखा परीक्षण हुन्छ र त्यो महाशाखा वा लेखा परीक्षण समूहका कर्मचारीहरूले नै आन्तरिक लेखा परीक्षण गर्ने प्रावधान छ। आन्तरिक लेखा परीक्षण प्रतिवेदन परीक्षण मितिले कति दिनभित्र पेश गर्नुपर्छ भन्छ, यो चाहिँ 1 महिनाभित्र पेश गर्नुपर्छ है। आन्तरिक लेखा परीक्षण भइसकेपछि त्यसको परीक्षण भएको मितिले 1 महिनाभित्र चाहिँ प्रतिवेदन पेश गर्नुपर्छ। र आन्तरिक लेखा परीक्षण प्रतिवेदन कसलाई प्रस्तुत गर्नुपर्छ त, हैन? 1 महिनाभित्र प्रस्तुत गर्नुपर्छ, पेश गर्नुपर्छ भने कस कस कहाँ प्रस्तुत गर्नुपर्छ भन्दा एउटा चाहिँ नि सम्बन्धित निकायको प्रमुखलाई चाहिँ पेश गर्नुपर्छ, एउटा रजिस्ट्रार कार्यालयमा अथवा रजिस्ट्रारलाई पेश गर्नुपर्छ, एउटा महालेखा परीक्षकको विभागमा पठाउनुपर्छ, एउटा कार्यकारी परिषदबाट तोकिएको पदाधिकारीलाई पनि प्रस्तुत गर्नुपर्छ भनेर यसलाई ख्याल गरिदिनु पर्ला है। आन्तरिक लेखा परीक्षण प्रतिवेदनमा कुन कुन विषय अनिवार्य रूपमा समावेश हुन्छन् भन्छ। आन्तरिक लेखा परीक्षण प्रतिवेदनमा खास गरी त्रुटिपूर्ण लेखा प्रणाली, बेरुजु र आर्थिक अनुशासनका विषयहरू अनिवार्य रूपमा चाहिँ समावेश हुनुपर्छ भनेर बुझ्नुहोला। आन्तरिक लेखा परीक्षण प्रतिवेदनका आधारमा आवश्यक काम कारबाही गर्नु कसको कर्तव्य हो भन्छ। सम्बन्धित सङ्गठन वा निकायको प्रमुखको कर्तव्य हो। बेरुजु फर्स्यौट गर्ने अथवा प्रमाण पेश गरी नियमित गरी वा असुल उपर गरी जो बेरुजु फर्स्यौट गरिन्छ त्यो बेरुजु फर्स्यौट गर्ने मुख्य जिम्मेवारी कसको हो भन्छ। बेरुजु फर्स्यौट गर्ने मुख्य जिम्मेवारी लेखा उत्तरदायी अधिकृतको हो भनेर बुझ्नुपर्छ। बेरुजु फर्स्यौट नगरेको भए त्यसलाई अनुगमन गरी फर्स्यौट गर्न लगाउने जिम्मेवारी कसको हो भन्छ। यो चाहिँ लेखा जिम्मेवारीले कार्य गर्ने व्यक्तिको हो यो चाहिँ, हैन। बेरुजु फर्स्यौट नगरेको भए त्यसलाई अनुगमन गरी फर्स्यौट गर्न लगाउने जिम्मेवारी कसको हो भन्दा लेखाको जिम्मेवारीले कार्य गर्ने व्यक्तिको हो भनेर बुझ्नुहोला। महालेखा परीक्षकको विभागबाट लेखा परीक्षण हुँदा औँल्याइएका बेरुजुहरू कति दिनभित्र सम्प्रेषण तथा फर्स्यौट गर्नुपर्ने हुन्छ भन्छ। यो 35 दिनभित्र सम्प्रेषण तथा फर्स्यौट गरिसक्नुपर्ने हुन्छ। यो अन्तिम लेखा परीक्षण चाहिँ महालेखा परीक्षकको विभागबाट हुन्छ, तर आन्तरिक लेखा परीक्षणबाट चाहिँ हाम्रै चाहिँ त्रिभुवन विश्वविद्यालयको महाशाखाबाट गरिन्छ। यो अन्तिम लेखा परीक्षण गर्न जब महालेखा परीक्षकको विभागबाट मान्छेहरू आउँछन् हैन, उनीहरूले बेरुजु जब औँल्याउँछन् त्यसको सम्प्रेषण अथवा फर्स्यौट 35 दिनभित्र गरिसक्नुपर्छ। यदि 35 दिनभित्र सम्प्रेषण तथा फर्स्यौट गर्न नसकिने भए के गर्नुपर्छ भन्दा महालेखा परीक्षकको विभागमा म्याद थपको अनुरोध चाहिँ गर्नुपर्छ, म्याद थप दिनु पर्यो भन्ने अनुरोध गर्न सकिन्छ। महालेखा परीक्षकको प्रतिवेदनमा उल्लेख गरिएको असुल उपर गर्नुपर्ने बेरुजु रकम कहाँ पठाउनु पर्नेछ भन्दा केन्द्रीय कार्यालयमा पठाउनुपर्छ। असुल उपर गर्नुपर्ने रकम केन्द्रीय कार्यालयमा पठाउनुपर्छ। सामान्य प्रक्रियाबाट फर्स्यौट हुन नसकेका बेरुजुहरूका लागि के गर्ने व्यवस्था छ भन्छ हैन। सामान्य प्रक्रियाबाट फर्स्यौट हुन सकेन भने त्यस्तो बेरुजुलाई कार्यकारी परिषदले बेरुजु फर्स्यौट समिति गठन गरेर त्यस्तो बेरुजु फर्स्यौट गर्न सक्ने व्यवस्था हाम्रो कानुनले व्यवस्था गरेको पाइन्छ। कस्ता किसिमका बेरुजुहरू फर्स्यौट समिति मार्फत मिना हुन सक्दैनन् त त्यसो भए भन्दा मस्यौट र हिनामिना सम्बन्धी रकम चाहिँ त्यस्तो समितिबाट फर्स्यौट हुन सक्दैन। फर्स्यौट समिति मार्फत मिनाहा सिफारिस भएपछि अन्तिम निर्णय गर्ने निकाय कुन हो भन्छ, त्यो चाहिँ कार्यकारी परिषद हो भनेर बुझ्नु है। फर्स्यौट समितिमा हैन फर्स्यौट समिति बनाउँछ कार्यकारी परिषदले, त्यसले मिनाहा गरिसक्यो, मिनाहा गर्नलाई सिफारिस गर्यो र त्यसको अन्तिम निर्णय फेरि कसले गर्छ भन्दा कार्यकारी परिषदले गर्छ। विश्वविद्यालयले पुरस्कार, इनाम वा छात्रवृत्ति कसको नाममा स्थापना गर्न सक्छ भन्छ। विश्वविद्यालयका लागि योगदान गरेका व्यक्ति वा संस्थाको नाममा विश्वविद्यालयको पुरस्कार, विभिन्न इनामहरू वा छात्रवृत्ति स्थापना गर्न सक्छ। हाम्रो विश्वविद्यालयमा पनि विभिन्न खालका हैन तपाईँले स्कलरसिप हैन, विभिन्न पुरस्कारहरू, विभिन्न इनामहरू व्यक्तिको नाममा, कुनै संस्थाको नाममा हामीले स्थापना गरेको पाएका छौँ। विश्वविद्यालय र कुनै दाताबीच भएको सम्झौताको आधारमा सञ्चालन हुने छात्रवृत्तिको कार्यविधि कुन आधारमा हुन्छ भन्छ। त्यो चाहिँ विश्वविद्यालय र दाताबीचको सम्झौता अनुसार नै त्यो चाहिँ नि हैन सञ्चालन हुन्छ। सङ्गठन वा निकायले कार्यकारी परिषदको स्वीकृति लिएपछि कुन व्यवस्था गर्न सक्छ भन्छ, छुट्टै पुरस्कार तथा छात्रवृत्तिको व्यवस्था पनि गर्न सक्छ। भनेको के हो भने कार्यकारी परिषदबाट स्वीकृति लिएर विश्वविद्यालयका अन्य विभिन्न निकायले पनि पुरस्कार तथा छात्रवृत्तिको छुट्टै व्यवस्था गर्न पाउने अधिकार यो कानुनले दिएको पाइन्छ। जेहन्दार तथा पिछडिएको वर्गका लागि छात्रवृत्तिको व्यवस्था कोद्वारा गरिन्छ भन्छ, कार्यकारी परिषदद्वारा गरिन्छ है। जेहन्दार तथा पिछडिएको वर्गका लागि छात्रवृत्तिको व्यवस्था कार्यकारी परिषदले गर्छ। विश्वविद्यालयका शिक्षक तथा कर्मचारी र तिनका बढीमा कतिजना सन्तानलाई मासिक शुल्क मिना गर्न सकिने व्यवस्था छ भन्छ। यो दुईजना है, विश्वविद्यालयका शिक्षक तथा कर्मचारीका दुईजना बच्चा बच्चीलाई यो चाहिँ नि शैक्षिक चाहिँ नि जुन एउटा क्षेत्रमा हैन अथवा शिक्षा आर्जन गर्ने सन्दर्भमा दुईजनालाई मासिक शुल्क मिना गर्ने भन्ने अधिकार छ। कुन खालको कार्य बाहेक 1 लाख रुपैयाँसम्मको खरिदमा लागत अनुमान गर्नु नपर्ने व्यवस्था छ भन्छ। भवन निर्माण कार्य बाहेक अरू कार्यमा चाहिँ हैन 1 लाख रुपैयाँसम्मको खरिदमा लागत अनुमान गर्नु नपर्ने भन्ने व्यवस्था यसले गरेको छ। अध्ययन कार्यमा, उपकरण खरिदमा, प्रशासनिक कार्यमा तपाईँको चाहिँ नि 1 लाख रुपैयाँसम्मको खरिद लागत अनुमान गर्नु पर्दैन, तर भवन निर्माणका लागि पर्छ। मालसामानको लागत अनुमान तयार गर्दा कुन आधारमा विचार गरिनु पर्दैन भन्छ। सङ्घीय संसदको बजेटलाई विचार गर्नु पर्दैन, तर चालु वा अघिल्ला वर्षको खरिद लागतलाई हेर्नुपर्छ, उद्योग वाणिज्य सङ्घको दर रेटलाई हेर्नुपर्छ, विक्रेताको वेबसाइटको दर रेटलाई हेर्नुपर्छ। मालसामानको लागत अनुमान तयार गर्दा यिनी विषयलाई ख्याल गर्नुपर्छ है। अर्को क्वेसन छ, ढुवानी खर्च समावेश गर्न लागत अनुमान बनाउँदा कुन तत्त्वलाई ध्यान दिनुपर्छ? आपूर्ति गर्ने स्थानसम्मको अनुमानित ढुवानी खर्च कति लाग्छ त्यसलाई चाहिँ हामीले ख्याल गर्नुपर्छ है। ढुवानी खर्च समावेश गर्न लागत अनुमान जब बनाउँछौँ हामी, त्यो त के गर्नु पर्यो भन्दा आपूर्ति गर्ने जुन स्थान छ नि त्योसँगको अनुमानित रकम चाहिँ ढुवानी खर्च कति हुन्छ भनेर हामीले ख्याल गर्नुपर्छ। 3 करोड रुपैयाँसम्मको लागत अनुमान कोबाट स्वीकृत गर्नुपर्छ भन्छ। त्यो भनेको सम्बन्धित सङ्गठन वा निकाय प्रमुख वा कार्य समितिबाट स्वीकृत गर्नुपर्छ। 3 करोडसम्म रुपैयाँ चाहिँ तपाईँको सम्बन्धित सङ्गठन वा निकाय प्रमुख अथवा चाहिँ कार्य समितिबाट स्वीकृत गर्नुपर्छ। 5 करोड रुपैयाँसम्मको लागत अनुमान कसले स्वीकृत गर्ने व्यवस्था छ भन्छ। डिन वा कार्यकारी निर्देशक अथवा कार्य समितिले 5 करोड रुपैयाँसम्मको लागत अनुमान स्वीकृत गर्छ। 15 करोड रुपैयाँभन्दा बढीको लागत अनुमान कसबाट स्वीकृत गर्ने भन्दा कार्यकारी परिषदले नै गर्नुपर्छ। 15 करोडभन्दा ठुलो रकमको चाहिने लागत अनुमान स्वीकृत गर्नका लागि त्रिभुवन विश्वविद्यालयको कार्यकारी परिषदले नै स्वीकृत गर्नुपर्छ। 10 करोड रुपैयाँसम्मको लागत अनुमान स्वीकृति दिने अधिकार कसको छ भन्दा रजिस्ट्रारको छ है। 5 करोडसम्म चाहिँ नि डिन र कार्यकारी निर्देशकको छ अथवा कार्यान्वयन समितिको छ। 15 करोडसम्म चाहिँ नि कार्यकारी परिषदले नै गर्नुपर्छ। 10 करोडसम्म रजिस्ट्रारले गर्न सक्छ। खरिद गर्दा विश्वविद्यालयका निकायहरूले कुन अवस्थामा खुल्ला बोलपत्र आह्वान गर्नुपर्छ भन्छ। सम्भव भएमा खुल्ला रूपमा बोलपत्र आह्वान गर्नुहुन्छ है। अर्को कुरा छ, परामर्श सेवा खरिद गर्दा कुन विधि अपनाउन सकिन्छ भन्छ। यो चाहिँ प्रतिस्पर्धात्मक प्रस्ताव माग गरी वा सोझै वार्ताबाट गर्न सकिन्छ। खरिद गर्दा नेपालमा उत्पादित माल सामान विदेशी भन्दा कति प्रतिशत महँगो भए पनि प्राथमिकता दिन सकिन्छ भन्दा 15% महँगो भए पनि विदेशी माल सामान नकिनेर हामीले स्वदेशी माल सामान किन्नुपर्छ भनेर बुझ्नु पर्ला है। अर्को क्वेसन छ, निम्नमध्ये कुन विधि परामर्श सेवा खरिदमा लागू हुँदैन भन्छ। खुल्ला बोलपत्र विधि चाहिँ परामर्श सेवामा चाहिँ खरिद हुँदैन है, त्यो बुझ्नु होला हजुरहरूले। परामर्श जुन एउटा सेवा छ, परामर्श सेवा चाहिँ नि मा के हुँदैन भन्दाखेरि तपाईँको चाहिँ खुल्ला बोलपत्र निम्नमध्ये कुन विधि परामर्श सेवा खरिद लागू हुँदैन भन्दा खुल्ला बोलपत्रमा यो लागू हुँदैन। टुक्रा टुक्रा गरेर खरिद गर्दा के कुरामा प्रतिबन्ध छ भन्दाखेरि प्रतिस्पर्धा सीमित गर्न नहुने है। टुक्रा टुक्रा गरेर खरिद गर्दा प्रतिस्पर्धा सीमित गर्न नहुने भन्ने छ। किनभने अहिले के कस्तो खालको हाम्रो प्रचलन भयो भने सामानहरू चाहिँ टुक्रा टुक्रा गरेर खरिद गर्ने, बोलपत्र आह्वान नगर्ने, यी विभिन्न खालका समस्याहरू हामी कहाँ देखिन्छन्। अर्को कुरा छ, दुर्गम जिल्लाहरूमा भ्याट प्रमाणपत्र नलिएका आपूर्तिकर्ताबाट अधिकतम कति रकमसम्म खरिद गर्न सकिन्छ भन्दा अधिकतम 10 लाखसम्मको चाहिँ खरिद गर्न सकिने भन्ने छ। नियम अनुसार खरिद गर्दा अनिवार्य रूपमा कुन प्रमाणपत्र भएका फर्म वा व्यक्तिबाट खरिद गर्नुपर्छ भन्दा स्थायी लेखा नम्बर र भ्याट प्रमाणपत्र भएकासँग मात्र खरिद गर्नुपर्छ है। अर्को कुरा छ, बोलपत्र कागजातमा कुन विवरण समावेश गर्नु अनिवार्य हुन्छ भन्छ। बोलपत्र निर्देशिका, फारम, जमानत ढाँचाहरू, स्पेसिफिकेसन, यी सबै कुराहरू समावेश गर्नुपर्छ। निम्नमध्ये कुन जमानत ढाँचा बोलपत्र कागजातमा समावेश गरिन्छ भन्छ। कार्य सम्पादक जमानत ढाँचा यसमा समावेश गरिन्छ। अर्को क्वेसन छ, बोलपत्र फारमसहित पेश गरिएका कागजातहरूको वैधता सुनिश्चित गर्ने जिम्मेवारी कसको हुन्छ भन्छ। यो जिम्मेवारी सम्बन्धित बोलपत्र दाताको हुन्छ है। बोलपत्र सम्बन्धी फारमसहित पेश गरिएका कागजातको वैधता सुनिश्चित गर्ने जिम्मेवारी कसको हुन्छ भन्दा सम्बन्धित बोलपत्र दाताको रहन्छ। अर्को क्वेसन छ, 10 करोड रुपैयाँसम्मको बोलपत्र स्वीकृत गर्ने अधिकार कसको हुन्छ भन्छ। यो चाहिँ रजिस्ट्रारको छ, अघि पनि यो क्वेसन आइसकेको छ है। अर्को कुरा छ, यदि कुनै अधिकारीले बोलपत्र आफै स्वीकृत गर्न नमिल्ने भएमा के गर्नुपर्छ भन्छ। एक तह माथिको अधिकारीबाट स्वीकृति गराउनुपर्छ आफै नमिल्ने भएमा। 15 करोड रुपियाँभन्दा माथिको बोलपत्र स्वीकृति कसले गर्छ? कार्यकारी परिषदले गर्छ। बोलपत्र कागजातमा कार्य प्रारम्भ र सम्पन्न गर्ने समयको तालिका समावेश गर्नुपर्ने आधार कुन हो भन्दा पारदर्शिता कायम राख्नका लागि गर्नुपर्छ त्यो। स्पेसिफिकेसन र नक्सा कति पटक बोलपत्र कागजातमा उल्लेख गर्नुपर्छ भन्दा 2 पटक गर्नुपर्छ है। कुन अवस्थामा परामर्श सेवा खरिद गर्न सकिन्छ भन्छ। जब उपलब्ध जनशक्तिबाट काम सम्भव छैन वा वैदेशिक सहायता स्रोतबाट सेवा लिनुपर्ने अवस्था हुन्छ भने त्यति बेला हामीले परामर्श सेवा खरिद गर्न सक्छौँ। परामर्श सेवा खरिद गर्दा के कुरा गर्नु अनिवार्य हुन्छ भन्दा खरिद नियम अनुसारको कार्यविधि बनाउनुपर्छ है, त्यो अनिवार्य छ। र परामर्श सेवा खरिदका लागि कार्यक्षेत्रगत शर्त तयार गर्दा कुन कुन कुरा समावेश गर्नुपर्छ भन्ने क्वेसन छ। परामर्शदाताले गर्नुपर्ने कामको पृष्ठभूमि र उद्देश्य र तथ्याङ्क होइन, यो कुरालाई समावेश गर्नुपर्छ। आजको क्लासमा मैले यो चाहिँ नि त्रिभुवन विश्वविद्यालयको तपाईँको चाहिँ नि यो जुन एउटा आर्थिक व्यवस्थापन तथा खरिद सम्बन्धी नियम 2050 थियो, यसलाई समेटेर झन्डै झन्डै तपाईँको 140वटा मल्टिपल चोइस क्वेसन बनाएको हो। तर आजको क्लास धेरै लामो गर्दाखेरि बोरिङ होला भनेर मैले चाहिँ नि 70वटा क्वेसनलाई चाहिँ नि यहाँ छलफलमा ल्याएँ। बाँकी अरू जति पनि क्वेसन छन् त्यो क्वेसनलाई अर्को एपिसोडमा चाहिँ मैले तपाईँहरू समक्ष चाहिँ प्रस्तुत गर्नेछु भन्दै म आजको क्लासबाट बिदा हुन्छु। सम्पूर्णमा नमस्कार।